ढिलो। यहाँ हेर्नु न गाइस, अझ पनि म मम्मीको हात यसरी समातेर हिँड्छु।
बुट पनि सुहाउँछ, नाइकी पनि सुहाउँछ।
त्यो स्निकर लगाउनु न।
एकदम शीतल न्यानो अनि कपडा पनि नरम खालको।
हेर, पानी परेर यो कसरी जानु यहाँ? यस्तो छ भन, बजारैभरि त के हो?
कसरी गरी खानु यार?
त्यही त यार। फर्सीको मुन्टा 30 रुपियाँ। नम्बर 1 फुलेन भन्छ, के गर्नु? यहाँ म त भिडियो पनि गरेर लग्दैछु है दाइ। बरु लुगा नकिन्दै हुन्छ, फुल प्लान्ट चाहिँ किनिदिनै पर्छ हो। सेवा, नमस्ते सबैजनालाई। Welcome or welcome back to my channel again. This is me, हजुरहरूकै आफ्नै प्यारी सिजलिङ रैनी, back again with a new video and I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। आज दिनभरि दिनभरि पानी परेको थियो, यस्तो हेभी पानी परेको थियो। यी देख्न सक्नुहुन्छ, पानी बल्ल रहेको। अहिले बज्यो 4:30हरू हुँदैछ अनि अहिले मात्रै भ्लग स्टार्ट गर्दैछु। बिहान मैले माथि रुमहरू गर्दा ओर्दा चाटाक चिटिक अब उठेकै पनि 10 बजेतिर, हिजो ढिलो सुतेँ होइन। अनि म त त्यो सोसियल मिडियाको पोस्टहरू बेसी हेरेर, भिडियोहरू हेरेर, कमेन्टहरू हेरेर, अब गरिमा नानीको केसेस एन्ड अल, अनि म त कस्तो टाउको दुखेको क्या झन् त्यो फोटोहरू हेरेर। यस्तो टाउको भन्दा पनि यहाँ र यहाँ दुख्दो रहेछ क्या, यहाँ र यहाँ दुखेर म त कस्तो भएको छ, ढिलो सुतेँ है, हेर्दा हेर्दा हेर्दा, स्क्रोल गर्दा गर्दा। अनि ढिलो पनि उठेँ। अब ढिलो त अरू बेला पनि ढिलै उठ्छु, तर आज चाहिँ म डेन्जर ढिलो उठेको क्या। कमिलाले चिलो पोख्ने। अनि त्यस पछाडि पानी पर्नु थाल्यो है दिउँसोबाट, कस्तो डेन्जर पानी परेको परेको, अम्बो छक्कै परेको। अनि अब चाहिँ हामी जाने बजार। मम्मीले भन्थ्यो सब्जीहरू पनि छैन भनेर। अरू बेला चाहिँ सब्जीको अटो आउँथ्यो बिहान बिहान, अहिले उहाँ अङ्कल जानु छोड्नु भएको छ क्या। कहिलेदेखि सब्जी आउँछ मम्मी? कहिलेदेखि सब्जी आउँछ?
सब्जी अब त्यो त्यतिकै छोडेको।
के चाहिँ?
तेरो ट्याब।
आइप्याड? अँ, त्यतिकै होस्। 15 गतेदेखि?
उता जानुभएको छ नि त।
कता जानु? त्यही भएर त अनि यस्तो गाह्रो भएको त नि। नत्र त सब्जी लिनु बजार जानै पर्दैन थियो क्या। अनि सब्जी लिनु जाँदै गरेको। मम्मी, मेरो कार्डहरू बोक्नुभयो? सब्जी लिनु जान आँटेको, अरू केही काम छैन। अनि म काठमाडौँ हिजो फ्राइडे जाने भनेको, प्याकिङ गर्नु झ्याउ लाग्यो, गइनँ। अनि आज स्याटरडे जान्छु भनेर सोचेँ, घुमाउनुहोस् न। स्याटरडे जान्छु भनेर सोचेँ, त्यो पनि ढिलो उठेँ, ढिलो भयो होइन। अनि अब भोलि चाहिँ जानु सक्छु। जस यो भिडियो हेर्नु हुँदाखेरि म काठमाडौँ गइसकेको पनि हुनसक्छु या घरमै यत्तिकै थन्किराखेको पनि हुनसक्छु होइन, थन्किराखेको हुनसक्छु। अनि थ है, थर्मस थ। अनि त्यस पछाडि नत्र भने चाहिँ गइसकेको हुन्छु, त्यहाँबाट मेरो जर्नी स्टार्ट हुन्छ। बजार आइपुगे कति पछाडि हाटको दिन। आज के बार? शनिबार। शनिबार र बुधबार लाग्छ होइन कि के पो? अनि उयो गर्नु पऱ्यो अब। अरू बेला त त्यो न हाटको दिन आउँछ नि त, न हाटको दिनहरू क्या। त्यहाँ मेरो उयो पछाडि भिजेछ हौ, सफारीमा चिसो थियो। अनि यो के बनाएको, पानी ट्याङ्की कि के हो? ड्रागन फ्रुट पनि रहेछ, नपाकेको होला हौ त्यो त नि। लु है, जाउँ के के किन्ने। अब्बुई हेर, पानी परेर यो कसरी जानु यहाँ? काँक्राहरूले त काँचै खाइदिनु जस्तो लाग्यो। तर अघि बाबा बाइकमा जानुहुँदै थियो, बाबाले पुरा उयो लानु हुँदै थियो, काँक्रा। यस्तो छ भन, बजारैभरि त के हो? हाम्रो नेपालमा यस्तै छ है। हाम्रो नेपालमा भन्दा हाम्रो सुरुङ्गामा अझै ठुलो पानी परेको भए त झन् कति उयो हुन्थेछ। कताबाट जाने उयो छैन, बाटो पनि छैन। के के सब्जी लानुहुन्छ, के के किन्नुहुन्छ, मम्मीको पछि पछि, पछि पछि है, पछि पछि। प्याकिङ आज गरौँ कि नगरौँ हौ? गर्नुपर्छ होला यार गाइस, धेरै अल्छी हुनु हुँदैन। मैले नोट्समा लेख्दै थिएँ क्या, 2 दिन भइसक्यो नि त प्याकिङ गर्नु अल्छी लागेर आज पनि आएन है भनेर। अनि मोनाले क्या, काठमाडौँ, ए काठमाडौँ अरे, धरानमा बहिनीले के, लु यो भनेको चाहिँ 2 दिनदेखि छ कि यस्तो भनेको चाहिँ अति भएन, अब चाहिँ छिटो छिटो प्याकिङ गरेर गइहाल्नु नि भनेर भन्दै थियो। यहाँ किन्नुहुन्छ मम्मीले प्रायः जसो। हेलो, नमस्ते, बजार आउनुभएको? ए।
सन्चै हुन्छ? यहाँ मम्मीले अरू बेला किन्नुहुन्छ अनि अङ्कलहरूकोमा पनि किन्नुहुन्छ। सन्चै हुनुहुन्छ? ल कहाँ के किन्नुहुने? खै हिँडेको हिँडै हुनुभयो त mummy? Local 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 local. उयो ऊ ए तर करेला त करेला खान त खान्छ, तर म भोलि हिँडिहालेँ भने घरमा अरूले धेरै करेला मन पराउनुहुन्न। अनि त्यही पनि मेरो प्रेसर अस्ति लो भएकोदेखि मैले करेला खाएकै छुइनँ क्या आजकल।
30 रुपियाँ।
फर्सीको मुन्टा 30 रुपियाँ मुठा। उयोहरू लाँदा हुन्छ होला त, उयो पिँडालुहरू।
त्यो बाबालाई मन पराउँदैन, कोकाइ अरे बाबालाई।
बाबा र मेरो चाहिँ नि टेस्ट चाहिँ यस्तो डिफ्रेन्ट हुन्छ, यति डिफ्रेन्ट हुन्छ, चिप्लो चिप्लो अलिकति मिठो।
एउटा ए पैसा।
आउँदैछु। भक्कुली राख्नु न, तर धेर पनि बिग्रिजान्छ सब्जी। के गर्नु?
अब छोडिराख्नु।
अँ निगुरो पनि रहेछ त मम्मी, निगुरो पनि रहेछ त। ऊ
लानु 50 का 3 मुठा त लानु।
50को 3 मुठा अरे त। कस्तो खालको भएर किन यस्तो सस्तो भएको?
पानी
ए
भिजेर
किन के हुन्छ? अनि एक मुठा जति त लाँदा हुन्थ्यो त नि। के के लग्नु आमामा, अहिले हाटको दिन त फेरि सब्जी नै सब्जी, सब्जी नै सब्जी, सब्जी नै सब्जी, कत्रो कत्रो कोला हौ। अनि हजुर चाहिँ अनि एउटा इस्कुसको मुन्टा बोकेर बस्नुभयो त।
एकछिन यहाँ
यति धेरै के के छ त हौ। मलाई त यस्तो पनि मनपर्छ, यो तिते बिही छ नि, तिते बिही मनपर्छ, तिते करेला मनपर्छ। यसलाई चाहिँ बिही भन्छ है, सानो सानो यो पहाडबाट आउँछ होला, तराईमा त हुँदैन बिही। कसरी अरे टमाटर? 100को 1.5 किलो।
अघि आउनु पर्थ्यो नि भिडियो गर्नु।
किन अघि चाहिँ किन?
पानी बग्दै थियो, परवलहरू सबै छामिदियो मान्छे।
ए हो र,
काँक्रो त बगेर यहाँसम्म आएको थियो उता।
आमा सुन्नुभयो गाइस, पानी बेसी परेर म त यति मात्रै पो पानी भएछ भन्दै थिएँ।
मैले हालिदिएको छु त भिडियो त्यसमा।
हो हुन्छ। त्यो सबै अग्लो राखेर हो। हजुरको त फेरि ठुल्ठुलो काँक्राहरू रहेछ नि त।
हजुर अल्गो भएर नबगेको, न त बगेर झापा दिएर
त्यो पुरा सब्जीहरू नै फ्लोट भइरहेको थियो अरे क्या, कस्तो परेको अन्त। अम्बो क्या हेभी पानी पऱ्यो, मैले भने नि अघि।
फेरि नाला सबै बन्द गरेको छ।
नाला?
पानी बग्ने नाला थियो नि, यताबाट नाला थियो होइन, अनि त्यहाँबाट यो बलक हालिदियो नि त।
हजुर हजुर। ए अनि नाला नभएपछि त पानी कहाँबाट बगोस् त अनि?
अनि उताबाट पनि थुनेको रहेछ डोजरले अहिले भत्काएको।
हजुर। ए
त्यसो गरे पनि हामीहरू कसरी गरी खानु यार?
त्यही त यार,
हामी गरिबले यत्रो लगानी लगाएर पैसा ल्याउँछु, सबै डुबेर जान्छ, बिक्रीबाट छैन यार।
हो त एकदम
सब महाजनलाई कसरी पैसा दिनु?
हो त यार, हो त यार भन्नु
अनि हेर्छ नि कृषि थोकको मान्छे कि, अनि के भन्छ इन्दिरा तैँले त धेरै बोलिस् अरे, कहाँ बोले लाग्यो?
होइन, सही भन्नुभयो त, हो त नि।
हो नि,
अब यसरी नै सबै गरी खानुपर्छ होइन।
पैसा लिन्छ र माटो भरिदिँदैन, नाला निकालिदिँदैन, यस्तो पटाएर लाँदा हुन्थ्यो नि पानी।
अँ अँ हो त्यही त हो नि। हामी एकछिन त्यहाँ आउँदाखेरि चाहिँ हिँड्न त कस्तो गाह्रो हुन्छ, उहाँहरूलाई त झन् बेच्नुपर्छ, त्यहीँबाट आफ्नो आम्दानी हुन्छ, गाह्रो हुन्छ नि हौ।
कहाँबाट दिनु? भोलि 20,000 बुझाउनु पर्ने।
आमो यत्तिको रमाइलो चाहिँ हुनुपर्छ है।
मुला 20ले पनि दिँदा लाँदैन कोही।
हो कडा हो। नाम इन्दिरा आन्टी अरे।
इन्दिरा गोसाई मेरो नाम हो, हालिहाल्नु।
वाउ डन हो डन यहाँ सब्जी मन्डीको। ल बाई बाई। कस्तो रमाइलो हुनुहुन्छ भने नि, म यहाँ क्या त्यो सब्जीहरू यसरी मम्मीले जहाँ जहाँ किन्नुहुन्छ नि, त्यहाँको अङ्कलहरू बाजेहरूलाई पनि चिनेर हुन्छ नि, कस्तो रमाइलो लाग्छ मलाई, छुट्टै रमाइलो क्या। अनि आज दिउँसो यति गर्मी थियो अरे, अब मलाई चाहिँ थाहा हुँदैन, म रुमको रुममै थिएँ होइन। मम्मीले भन्नुको हावा पनि चलेको थिएन अरे। अनि पानी परे पछाडि चाहिँ अहिले कस्तो शीतल भइरहेको छ।
डल्ले च्याउ।
डल्ले च्याउ ऊ नडल्ले च्याउ मात्रै छ त्यो बाहिर, डल्ले च्याउ नै मिठो हुन्छ हौ।
तामाको त बहिनी।
आलु त टोइलेटको लागि चप्पल लानुपर्छ क्या। यहाँ देख्नु यसरी यस्तो क्या। तर उयोवाला चाहिँ यस्तो दुलो भएकोवाला चप्पल छैन, दुलो दुलो भएको टोइलेटको लागि यस्तो। यस्तो क्या। कति हो यो? 200। यो प्याक गरिदिनु न।
साइज ठ्याक्कै मिल्छ मम्मीले। साइज ठ्याक्कै मिल्छ।
यस्तो चाहिँ नि त्यो टोइलेटको लागि चाहिन्छ क्या। मलाई त फेरि घरको लागि सोचिहाल्नु मनपर्छ। हरेक माल 100, 150, 200, 250। आयो हजुर, आयो हजुर। साइज अलिकति सानो हालिदिँदै हुन्छ, यो ठुलो भयो होला हौ कि ठिकै हुन्छ है, तर सबैले लाउनु पर्यो। हुन्छ, यही 10 नम्बरै दिनुहोस् न। ल
चप्पल किनेको?
त्यो त टोइलेटको निक्लिरहेको छ नि, निक्लेको निक्लै गर्छ नि त। मम्मी उयो अनार लग्नुपर्छ होला हौ।
नानु लिनु कति खालको
मेरो त आजकल ब्लडै छ, दुलो दुलो भएको। हजुर 250 हुन्छ। त्यो हल्का कुहिएको कुहिएको टाइप छ, बिग्रेको बिग्रेको टाइपको रहेछ कि, अनि त्यही भएर स्याउहरू। ओ तामा मम्मी, ऊ किन्नुभयो?
अघि किने त। आऊ यहाँ पर।
तामा कसरी रहेछ? सबैको रेट भन्दै पऱ्यो। 80 रुपियाँ केजी कि पावा?
केजी नि हौ।
ए 80 रुपियाँ केजी। म के हो भोलि कति गते हो मम्मी?
डल्ले च्याउ यहाँ पर।
नेपाली आज कति गते?
आज 6 गते होला हौ। 6 कि आज 6 उयो छ होला डल्ले।
6 6 भोलि 7 8। भोलि जाँदा पनि हुने रहेछ, पर्सि जाँदा पनि हुने रहेछ। के चाहिँ डल्ले च्याउ? मम्मीले नि हाँस्नु हुँदैछ मेरो मुड देखेर क्या। अब के थाहा भोलि पनि चलिदिन सक्छु। बाबाले नि अघि लग्नु हुँदै थियो फेरि। होइन लग्नु भयो अघि बाबाले। अब अरू के लानु ने?
अब टमाटर किनिन्छ, डल्ले च्याउ र उताको लाइन हेरौँ।
अब अर्कोचोटि कहिले बजार आउनुहुन्छ?
उयो डल्ले च्याउ खाइनु
यहाँ चाहिँ के एउटा दुईटा मात्रै हुन्छ? कस्तो हुन्छ राजा च्याउ चाहिँ?
अस्ति उसले पनि
खै एकचोटि हेरौँ,
राजा च्याउ अरे।
मिठो हुन्छ? 100 रुपियाँ अरे तिनवटाको।
त्यो डल्ले च्याउ रहेछ। अस्ति उसले पनि ल्याउनु त ल्याएको थियो, मैले महँगो भनेर नराम्रो।
ल लगौँ न त, ट्राई गरौँ। गाइज यहाँ हेर्नु न कस्तो funny, it looks like this.
खै दिनु न त,
यो यति नै
एउटाले त कहाँ पुग्छ नि,
बेसी होइन, बेसी होइन। ए हो, एउटाले पुग्दैन, म त आलुसँग मिक्स गर्नु भनेर।
एउटाले त कहाँ पुग्छ हौ। अँ
मलाई मम्मी भरे एउटा फोटो खिच्नु दिनु है घर लगेर, फोटो खिचेर मस्त मलाई ग्याङमा हाल्छु म।
यो आलुसँग कि यो मात्रै खाँदा मिठो हुन्छ?
आलुसँग मिसाएर मिठो हुन्छ? म त खाएको छुइनँ है यो राजा च्याउ चाहिँ।
दुईटा
अब अरू
यति नै, अब यति नै।
फेरि अहिले भरे पुगेन यताउति भनेर नभन्नु नि। आलुहरू छ? टमाटर किनिसकेको। टमाटर कसरी किलो यहाँ? 100को एउटै रेट रहेछ।
सबै नि एउटै
जाउँ अब अरू किनिसक्यौँ होइन हामीले? गाइज हामीसँगै घुम्नु ल सब्जी बजार, कति मजा आउँछ। अब त म्याक्सीहरू त हेर्नुहुन्न होला, नयाँ म्याक्सीहरू आइहालेको छ फेरि।
तर के पो भनेको थियो
सानीलाई लुगा हेरिदिउँ न भयो भने
त्यो त तल्लो बजार जानुपर्छ, त्यो उसकोमा कि यहाँ पनि कहिले त राम्रो पो हुन्छ।
तल्लो बजार। ए हामी त उयो पनि पो किन्नुपर्ने त नि साँच्ची मम्मी। मम्मीले त हामीलाई अब ग्यासहरूको सर्टेज एकदमै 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 ग्यासको सर्टेज छ नि त।
यहाँ अलिक फेमस
अनि पहिलाको राइस कुकरमा मम्मीले जान्ने हुनु भएर पानी तताउनु भएर तताउनु भएर तताउनु भएर त्यसको त्यो वायरै के बिगार्नु भएको छ, त्यो बनाउँदा त हुन्छ तर त्यो चाहिँ एकदम ठुलो छ कि।
भयो।
अनि अलिकति ठिक्क 4-5 जनालाई पुग्नेवाला राइस कुकर पनि किनेर जानु पर्यो, अनि लाइनबाट पकाउनु पर्यो नि, एटलिस्ट भात भए पनि होइन। किन भन्दाखेरि अहिले ग्यास छैन, डाइनोसरको अन्डा भेट्न सकिन्छ तर ग्यास भरेको भेट्न सकिन्न। ल सानीलाई लुगा पनि हेरिदिउँ यहाँ, भएन भने तल्लो बजार जाऊँ। गाइज सानीलाई लुगा हेरेको यो एक दुईचोटि लगाउन त मिल्छ समरमा क्या, शीतल। अनि यसको आउटर पनि छ। अनि अर्को के पनि लिदियो तल, तर अझै उयोमा पनि हेरौँ न, तल पनि हेरौँ।
तल त्यो उसकोमा।
अनि यो पोल्का डटमा, किन भन्दाखेरि पेट त्यति धेरै देखिँदैन यस्तो तल खुल्ला भएकोले चाहिँ, अनि सर्टसँग क्या है, होइन त मम्मी? अनि यसको आउटर पनि छ।
अब मिलेन भने त साट्नु ल्याउँछु।
हुन्छ। वाउ, यस्तो शीतल वेदर, यस्तो हुँदाखेरि स्कुटर बाइकमा सर।
हो, तँले ढिलो अझ। आमामा कति राम्रो राम्रो आएछ आज चाहिँ बेमार नलाने दिनमा चाहिँ
अस्ति चाहिँ थिएन के चाहिँ त ढिलो।
मेरोमा
यहाँ हेर्नु न गाइस, अझ पनि म मम्मीको हात यसरी समातेर हिँड्छु। हेलो हेलो, ठिकै छ हाम्रो फुलकुमार दाई। अस्ति चाहिँ कसकोबाट लानु भएको अस्ति?
बुधबार त आउनु भएन नि।
त्यो दिन खतरा लिन आएको थियौँ क्या, आएको थियौँ भने चाहिँ आउनु भएको थियो। अब त लानुहुन्न होला प्लिज।
हाम्रो त होइन, माथि इलाम पठाउनु, इलामबाट आएको थियो कि पाहुना, अनि उसले लाने
अँ त्यति बेला आएको थियौँ नि, अहिले चाहिँ सन्चै हुन्छ नि। ओके ठिकै छ, आउँछु म अर्को पालि। हस् हुन्छ। ऊ सफारीमा जाऊँ न त लु तल्लो बजार।
एकछिन उयो
मलाई अनार पनि किन्नु मन छ मम्मी। कस्तो मजाको वेदर नि, दामी भइरहेको छ। वा यति बेला सरर घुम्न पाए पनि हुन्थ्यो। के गर्नु छैन, स्कुटर पनि, स्कुटर त के भन्नु, साइकल धरे छैन सिजलिङ रोहिणीको। तर सिजलिङ रोहिणीले के किन्छ पछि? गाडी किन्छ, गाडी, रेन्जर फोर्ड किन्छ, फोर्ड दामी।
आज यो लाइनमा बस्छ, आज आएन रहेछ त्यो फलफुल बेच्ने पनि।
के चाहिँ फलफुल बेच्ने उहाँबाट पनि हुनुहुन्छ त।
ए ऊ त्यहाँ अब यहाँ पनि कराइराख्छु। अस्ति चाहिँ थिएन, आज चाहिँ राम्रो राम्रो ल्याएछन् ऊ।
आमामा के अनि हजुर आउनुहुन्छ भनेर त्यति बेला टक्क राम्रो लिएको हुन्छ र अचम्मै।
होइन
अब अस्ति त हुनुहुन्थेन होला नि त, अब त्यति बेला थिएन होला।
हेर त ऊ त्यो कति राम्रो कलर।
कुन फुल भने पछाडि त मम्मीको आँखा त ओहो, अघि प्लान्ट भने पछाडि त किन यस्तो नराम्रो नराम्रो मात्र अनार छ हौ आज? यो त पाकेको पनि छैन होला हौ। But don't judge a book by its cover भनेको जस्तो भित्र चाहिँ नि रातो रातो पाकेको मिठो मिठो हुनु अरे क्या।
तर त्यो दिन पकाएको
म चाहिँ यहाँ बाथरुमको चप्पल बोकेर भइरहेको।
के छ बहिनी?
ठिकै छ दाइ, सन्चै हुनुहुन्छ? ला हजुरको त यहाँ कति लामो लामो भइसकेको छ।
कति रुपियाँ कति रुपियाँ?
लामो भयो।
कति रुपियाँ भने धेर पर्दैन अरे, 1500 1000 1200 मात्रै।
यो धेर पर्छ, 1200 हो, 1200 मात्रै पर्छ। यसपालि त आउँछ, अलिक सस्तो हुन्छ।
ओके ठिकै छ।
यो गोदावरी मल्टिफ्लोरा जस्तो लानु भएन।
तर मम्मीले जतिले प्लान्टले पनि पुग्दै पुग्दैन अन्त लुजौँ होला हौ।
यो लानु न मल्टिफ्लोरा, यो एक नम्बर क्वालिटी हो है। फेरि
कस्तो मजाको हावा आएको यार।
यो खालको है यो।
Thank you, hello, hi. बजाउनु भएको? ए ओके हुन्छ।
कतिवटा
कस्तो यार, क्या मजाको हावा हुरुरु आएको सर र हजुर।
ओइ पोहोर यस्तै खालको फुलेको यहीँबाट लगेको होइन, तर यति मात्रै रहेछ। हामीलाई
त्यस्तो त फुलेको थिएन है घरमा।
ला त्यो मुनि यत्रो गोलो भएर फुलेको चाहिँ
ल, यो एक नम्बर क्वालिटी हो।
ए हो र, किन लानुहुने हो? अब मलाई अब भन्नुभयो पछाडि अब त्यो भने किन्दे किन्दे भन्नुभएको क्या।
कतिवटा छ? अब त्यो त ला नै कतिवटा छ?
अब ओइ यस्तो यस्तो भनेर भन्नुभयो पछाडि त्यो भनेको किन्न लग्छु भन्नुभएको क्या, आफै बुझ्नुपर्छ है त्यो चाहिँ। कहिले कहिले त अब त नबुझ्ने भइदिनुपर्छ होला हौ गाइस। कसरी गोटा हो यो?
यो मैले ठ्याक्कै बेच्दा 50 रुपियाँ पुऱ्यायो हो। उयो लाँदाखेरि 30 रुपियाँ ल्यायो।
लु है लु गाइस, यो चाहिँ डिफ्रेन्ट क्वालिटीको रहेछ, यो अलिक
उनीहरूको सानो जरा चाहिँ झरेको छैन होला।
होइन, सबैको छ, ढुक्क हुने, एउटै पनि मर्दैन।
सस्तोमा, यो चाहिँ नम्बर 1 क्वालिटी भन्नुभएको छ है दाइ।
नम्बर 1, 100%।
नम्बर 1 फुलेन भने चाहिँ के गर्नु? यहाँ म त भिडियो पनि गरेर लग्दैछु है दाइ।
ल हुन्छ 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 हुन्छ, फुल्छ।
है सबै हालिदिनु न त, कतिवटा छ अब के चाहिँ गर्नु?
यो फुलाइसकेको हो कि हामीलाई थाहा छ, यो कन्फर्म फुल्छ।
कतिवटा छ जम्मा?
जम्मा खोइ कति 30वटा जति छ कि।
50 रुपियाँ गोटा पऱ्यो त हौ। अनि फेरि
यो राम्रो भेराइटी हो नि त।
राम्रो भेराइटीको। ल ठिक छ त्यस्तो हो भने त।
अब यति नै सकियो त, पर छ कि छैन घरमा?
गाइज यो कुन प्लान्ट हो लु भन्नुहोस्, कुन फुल हो?
घरमा पनि छ, छ घरमा।
हजुरहरूले हेर्दै थाहा पाउनुभयो भने कमेन्टमा लेख्नु होला।
कतिवटा भयो गन्नु है?
ल गाइज 30वटा भयो है, 30वटा, 30वटा, 30वटा। मम्मीलाई एभ्री इयर एभ्री सिजनमा बरु लुगा नकिन्दे हुन्छ, फुल प्लान्ट चाहिँ किनिदिनै पर्छ। ओहो कस्तो मुख बनाउनुहुन्छ ती फुलहरू हौ भन्दै भन्छु कि, अनि त्यस पछाडि के भन्नुहुन्छ थाहा छ?
कति भयो भएको? 500 नै दिनु न, यहाँ सब धेरै
अनि भन्दै त्यो हुन्छ नि, मुखै निन्याउरो बनाउने, सानो बनाउने क्या।
1350, 14,
हिसाब किताब सबै क्लियर।
15,
अब चारवटा दिनु पऱ्यो होइन मैले।
तर हाम्रै घरको लागि हो नि त, म त गर्दिनँ, मम्मीले त गर्नुहुन्छ।
यहाँ 24वटा भयो नि त।
हाम्रो घर अब त्यो फुल फुल्ने सिजनमा कति राम्रो देख्छ।
चारवटा। अनि यसलाई चाहिँ कि गोबर मलमै
यसपालि पिटुनिया चाहिँ भएन हौ।
गोबर मल हाल्नु, अनि कति भर्मी कम्पोस्ट, अनि पिना चाहिँ, पिना त हालिराख्नुपर्छ
उ गर्नु पिना त
पिना त यति घिनलाग्दो गनाउँछ, मलाई भमिट आउँछ धेरै।
कहिले काहीँ। धेरै धेरै नराख्नु नि।
मम्मी यसपालि पिटुनिया नरोप्नु हुने?
24 घन्टा। अब भर्खर सिजन आउँदैछ
अब सुरु भएको छ
ए ठिकै छ त, लु जाउँ न।
भाइ। अब ज्ञानीलाई बोलाउनु होला नि, अनि यो त बोक्नु अप्ठ्यारो हुन्छ त।
ए अँ ओके छ त।
फेरि लानु।
हस्
अस्ति बुधबार एउटै बिकेन रहेछ, आज मात्रै एक दुईवटा बिकेको।
बुढा बेलुका त सकेँ।
ऊ जे पाए मै धेर लादो रहेछु रे क्या आज। हेलो हेलो, ए हो, कताबाट हुनुहुन्छ? ए सुरुङ्गा, सब्जीहरू किन आउनु भएको होला है? हजुर, जामुन खाडी हो। हुन्छ, nice meeting you, bye bye bye.
उताबाट निस्किने है त।
Guys, के भन्नु न, अनार लग्ने भनेको होइन। हेलो, अनार लग्ने भनेको होइन, उयो रहेछ ऊ ड्रागन फ्रुट लगौँ क्या हौ मम्मी, मिठो हुन्छ होला त। अनि सबले त लगिरहेको छ, त्यही भएर त सबजनाले ओ ठेला नै भरिराख्नु भएको छ भने पछाडि पाकेको छ, मिठो छ, 1 किलो लग्नु पर्यो। यस्तो सानो सानो बढेछ क्या, तर यो गुलियो होला। गाइस, सबले छानिराख्नु भएको छ, कसरी छान्नु?
दाजु एक पाउ मात्रै 1 किलो यो के गर्नु, धेर हुन्छ नि त यार।
मलाई प्लास्टिक दिनुहोस् न मम्मी। कस्तो चाहिँ छान्नु भएको हौ भन? सबै मजाले
आएन आएन।
यहाँ यस्तो यस्तो गरेर बस यस्तो बस। म चाहिँ यत्तिकै छानेको जस्तो मात्रै गर्दैछु क्या, मलाई थाहै छैन। सबजनाले छानिराख्नु भएको छ, म चाहिँ अलिकति मजाले हेर्दा सबै उस्तै देख्छु त। हुन्छ, thank you.
नानीहरूलाई मनपर्छ।
अरू भयो खै ज्ञान दाइ?
उहाँ ऊ ज्ञानी दाइले नै किन्नु रहेछ।
ए उहाँ पनि किन्नु हुँदो रहेछ। अब किन्नु पर्ने भनेको राइस कुकर अनि सानीलाई एउटा लुगा हेर्नु भने हेरौँ ल। हेर्नु कि नहेर्नु सानीलाई?
हेरौँ न आएको बेला त्यो भेषको ऊ तेरोमै अलिक।
हो ल जाउँ, हुन्छ। ल ल ल जाउँ जाउँ जाउँ, तल्लो बजार जाउँ। अनि त्यस पछाडि सरी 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 सरी, ड्रागन फ्रुटले उहाँको प्लान खिचिएछ कि अनि अरे फेरि सातो जान्छ नि फेरि।
तल्लो बजार
ला
अब पैसा परिसकेपछि त पैसा परेको होस् नपरोस्, फुल भनेपछि त म त
बेसी झन् अझ चोरेको होस्। गाइज, मम्मी र म चाहिँ सानीलाई अर्को सर्ट्स पनि किन्यौँ अनि उहाँको लागि पनि लुगा पनि किन्नुभयो।
ल यहाँबाट जाऊ ल।
अनि त्यस पछाडि म बजारमा अरू डुल्दा राइस कुकर पनि किन्यौँ होइन। अनि डुल्दा डुल्दै मलाई त लल्याकलुक भयो।
अनि नाफेदाले
आजकल त म त के भइराखेको छु थाहा छैन हो, प्रेसर लो भएको जस्तो फिल भयो क्या पुरै। अनि अब यहाँ प्रेसर चेक गर्छु अनि त्यस पछाडि जान्छु। पुरा मलाई त मम्मीले ढिलो गर्नु हुँदा पनि आज कति ढिलो गर्नुभएको भनेर त्यो यस्तो त्यो हुन्छ नि बडी नै छोडी पठाउँदै थियो जस्तो लाग्यो म कि मलाई मात्रै त्यस्तो फिल भएको हो कि होइन, जे पनि हुनसक्छ। खानाहरू सबै प्रपरली अन टाइम यताउति नै खाइरहेको, अन टाइमै नभए पनि मजाले नै खाइरहेको छु क्या। डाक्टर साहब, डाक्टर साहब नमस्कार।
नमस्कार। के छ तिमी त यति राम्रै भएर आयो।
मैले पो हजुरलाई नमस्कार गर्नुपर्ने हो त डाक्टर साहब।
अनि मैले पनि गर्नु पर्ने थियो, तिमी झन् ठुली के
ए डाक्टर साहब, फेरि मेरो उयो भयो जस्तो लाग्यो, प्रेसर लो भयो जस्तो लाग्यो। बजारमा डुल्दा डुल्दै मलाई पुरा रिस पनि उठ्यो, पुरा ललाक लुलुक भयो।
किन रिस उठेको?
रिस उठ्यो भन्दा पनि नि हुन्छ नि, कोही देख्यो होइन कि यत्तिकै यत्तिकै क्या आफै।
कोदेखि? मदेखि त होइन नि।
अनि यहाँ चेक गरिदिनु न, प्रेसर नापिदिनुहोस् न, जे पनि हुनसक्छ।
ओके,
तर आज त भएको छैन जस्तो पनि लाग्दैछ अहिले चाहिँ फेरि। अघि त तर अब ललाक लुलुकै भयो।
एकछिन बसाल न त, एकछिन हिँडेर आएको थियो नि तिमी
हिँडेर होइन हौ, उयसमा के अरे सफारीमा, सिटी सफारीमा।
सिटीमा।
डाक्टर साहब कति बजीसम्म बस्नुहुन्छ हौ यहाँ?
7:30।
7:30। केही न केही कुछ न कुछ त गडबड हुनसक्छ।
गडबड हो नि।
ग्लुकोज पानी पनि खाइदिन्छु
के खान्छ?
अरू त, नत्र भने उयो त छ मेरो ओआरएस त छ घरमा अस्ति लगेको।
घाउ भयो ल, ओआरएस चाहिँ खानु पर्यो गर्मीमा, त्यत्तिकै खायो भने के हुँदैन,
अब तर बेसी भयो भने पनि अनि उयो हुँदैन नि। ए हो र।
दिनमा 1 लिटर 2 लिटर त खान्छ। लो नै छ,
लो नै छ। कति छ?
100/60।
100/60। अस्ति 100/70 पुगेको थियो है।
भयो बिर्सिहाल्यो।
हो, फर्स्टमा 80/60 थियो, त्यस पछाडि 100/70, अहिले 100/60। मलाई फिल भइहाल्छ क्या, मसँग घरमै ओआरएस छ। हस्, okay, thank you so much, bye bye.
ओके ल, Welcome.
मैले भनेको थिएँ नि गाइस, मलाई लो भएको नि फिल भइहाल्छ क्या, यत्तिकै कसैले केही गरेकै हुँदैन, चरङ्ग हुन्छ होइन। रिस पनि केसँग, लुगासँग उठेको कि भित्तासँग उठेको हो कि केही पनि होइन, एकछिन चरङ्ग हुन्छ नि, त्यसपछि ललाक लुलुप हो त्यस्तो टाइपको भइराखेको हुन्छ क्या। कि मैले त्यो सोसियल मिडियामा बेसी हेरेर मेरो दिमाग उयो भएर यताउति भएको हो कि खै के हो के हो, अझै भए पनि हो। अब ओआरएस पिउने च्याट्ट लगाएर, मलाई त मनपर्छ ओआरएस पनि।
के रहेछ?
लो छ नि, 100/60 मात्रै है। लु सामानहरू सबै झारिङ्स। यो घरका मान्छे आज बजार गएका थिए बुवा। धेरै भयो।
हजुर, नजाने भनेको अनि फेरि।
सब्जीहरू चाहिँ सकिएको थिएछ नि, अनि गएर आएको। लु मिलाउने भाँडा। बाबा काक्रा ल्याउनु भयो नि, अघि बाइकमा ल्याउनु हुँदै थियो।
अनि ग्यास छैन, अब राइस कुकरले
सानी सानी कहाँबाट आउनुभयो?
अब भोलिदेखि
सानी यहाँ आइज, लु सामान बोक्नु।
आइरनमै भए पनि पकाउनु पर्छ होला। नाम टिप्नु दिएन नि उहाँ पनि, अहिले पनि कसैको त्यो राहुलहरूकोमा पनि
नाम टिप्नु दिँदैन रहेछ के अरे त्यो ग्यासको लाइनमा क्या, कसैकोमा दिँदैन रहेछ अहिले। अब व्यापारीहरूलाई पनि गाह्रो छ नि हौ। जसले सपोज मैले अब भोलि ग्यास लिएँ भने त्यहाँ साइन गरेर अब एक महिनाभरि म जानै पाउँदिनँ अरे, लिनै पाउँदिनँ अरे, हो त्यस्तोहरू रुल्सहरू सबै उयो गरेको रहेछ क्या।
दिएन ने, दिएन नाम।
अब गाह्रो नि हौ, उहाँहरूलाई पनि गाह्रो हुन्छ, व्यापारीहरूलाई पनि जस्तो लाग्छ है मलाई चाहिँ। अस्तितिर नाम टिपाउँदै थियो नि, त्यो पनि पाउँदैन अब। अरे
अस्ति नै त्यहाँ नाम टिप्दै थियो नि, यसले लगेर दियो।
अब ओआरएस वाटर। ओ रबिन को ये, come on come on come on come on, let's go let's go, Nepal Nepal Nepal. Dragon fruit चाहिँ मिठो गुलियो रहेछ, त्यसरी उकाएर खानुभएको। यस्तोहरू चाहिँ बरु भक्कु खानु हुँदा हुन्छ ल। मम्मी मिठो रहेछ गुलियो खानु न, बाबालाई पनि बोलाउनु पर्ने।
खै एकछिन गफ गर्नुहुँदैछ।
सानीको लुगा अब मिलाम त, के साह्रो पिङ्की भएको हो अब यो पनि। यो तर कर्टन चाहिँ कहिलेदेखि मन नपरेको, हुन त मलाई सिटिङ रुमकै कर्टन पनि मन परेको छैन।
के पनि हुँदैन।
सानी लाउनुहोस् त,
यो हजुरको होइन?
नानालाई thank you भने कट्टुहरू पनि कट्टुहरू।
हजुरको हो, कस्तो प्रिटी छ। लगाउ मेन्सन not या प्यान्ट लगाउनुहोस् त।
Thank you नाना।
यो अस्ति मैले टिकटकमा पनि यस्तो फेभरेटमा गरेर राखेको थिएँ, ठिक्क सेम त्यस्तै खालको थियो।
मम्मीले चाहिँ किन्नु भएको योहरू। यो चाहिँ के अरे समरमा पुरा सजिलो क्या।
अस्ति किनेको खालि त्यो अस्ति बाबाले बर्थडेमा दिएको थियो नि त मलाई त्यो, अनि त्यही मात्रै, अनि सजिलो।
अनि यो खालि साह्रो त्यही लुगा लाउनु भयो क्या। यो पनि ओभर सजिलो छ जस्तो छ। कस्तो राम्रो भयो त उता। यो अलि भित्रको पनि तान्नु, भित्रको त्यसरी, त्यसरी क्या, छोड्नु छोड्नु छोड्नु, तलै झार्नु। हो पेट पनि देखिएन, हो क्युट भयो।
बाबाले चाहिँ भन्नुहुन्छ यस्तो यस्तो मोटी चाहिँ हुन्छ अरे।
त्यसरी भएन। खै राम्रो लाग्यो कस्तो? मलाई त पुरा मन पर्यो त्यो अरू बेला जस्तो भुँडी
अब
अनि यो चाहिँ बुट पनि सुहाउँछ, नाइकी पनि सुहाउँछ।
टाइटहरू। त्यो स्निकर लगाउनु न ल, अर्को लगाउनु।
तर मलाई नाना नाइकी भन्दा त बुट नै मनपर्छ।
उसको त बुट त फेभरेट होइन, समरमा किन बुट लगाउनु?
गर्मीमा के को बुझ्नु?
यो जामा चाहिँ नि होइन हल्का ठिक्क भयो, यसमा पनि त्यस्तो उयो पनि देखिएन ओरेन होइन के। आहा मेरो नेलको उयो कलर र जामा मिल। यो चाहिँ पहिलाको जामाको आउटर हो क्या, यो पुरानो भइसकेको। यो वाइट चाहिँ टाइट भयो। उहाँ आन्टीलाई नै ठिक्क भएको थियो त्यो आउटर,
अब आन्टीलाई नि यो अब ठुलो मान्छेको साट्नु मिल्छ कि मिल्दैन भनेपछि भन्नु।
आन्टीको भन्दा ठुलो रहेछ। कुन मन पर्यो, हाफ प्यान्ट र टी सर्ट कि यो बेसी?
दुइटै।
वा मैले त्यही सुन्न खोजिराखेको थिएँ।
लु त यो म बुधबार जाँदा त्यो उयो साट्नु साटौँ न भन्छु ठुलो मान्छेको सँग ठुलो।
हुन्छ त खै त्यो पसिना आयो जानु, राम्रो देखियो।
तर दिन्छ कि दिँदैन।
त्यही होइन, मेरो लुगा होइन यो, अनि त्यो सेतोवाला जामै मात्र हुन्छ।
ओ यहाँ त्यहाँ कतिवटा छ, मिल्नु पर्यो नि मोटाएर।
अनि त्यो भनेको छैन त भनेको त नि, हजुरले चाहिँ कति किनी माग्नुहुन्छ के सानीलाई चाहिँ नगर्नु?
मैले चाहिँ के किनी मागेँ त
आम्मा
आज त गमला लुगा अनि जे जे देख्दाखेरि पनि नाना उँधो खै के पो भन्नुहुन्छ हौ, खै किनी माग्नु पो पर्यो हौ भन्दै सेभ माग गर्नुहुन्छ।
फुल अनि सेबमा
तर यो चाहिँ मैले अस्ति सेभ गरिराखेको थिएँ, सेम म त्यस्तै पो भेटिलागेँ।
हाम्रो आज यो माम छ अनि एग छ अनि यो हाम्रो काँक्रा छ, अचार छ, खाने हो मस्त मोला करके। मलाई यो निचार्न मन लाग्यो। यसको योल्क पार्ट त खाँदिनँ थिएँ कि म अरू बेला, तर खान्छु।
निकाल्नु अनि यता मेटो के छ नि?
अँ, मिक्स गर्नु सबै, मलाई त्यसरी मनपर्छ। मेरो मम्मीले भन्नुभएको मैले नखाएर पो मेरो प्रेसर लो भएको अरे हो।
अनि बिहान भात यति राख्ने त्यो पनि छोडेको छ, अनि दिउँसो खाजा पनि छैन,
काम गरेर पो थाहा छ।
अनि गर्मी यस्तो छ।
गर्मीले हौ त्यस्तो भएको। पानीहरू त मजाले नै पिइरहेको हुन्छ। अझ आज त पुरा ग्लुकोज वाटर हुन्छ नि, ग्लुकोज मिक्स गरेर पुरा पिएको। राति त खाना खानु मन लाग्दैन हौ।
अब
खुर्सानी पनि खान्छु। र मेरो मदर टेरेसाले चाहिँ अब यहाँ खाना खाइसकेर उहाँको फुललाई मसार्नुहुन्छ। गाइज, म लगेर जान्छु भनेको के अबे पर्दैन अरे, छुनु पनि दिनु भएन हौ।
भाँची पो दिन्छस्।
भुइँ भाँची पो दिन्छु अरे। आमा, म चाहिँ के केटाकेटी नै हो र पुरा भाँच्दै ल्याउनु?
अघि पनि एक्ला त दिस जस्तो लाग्यो पर। हो अनि
होइन है, समाउनु पनि पो नदिनु भएको। झन् म चाहिँ माथि नै आउँदै थिएँ नि त नि, हेल्प हुन्छ भनेर म लगेर गइदिन्छु नि त भनेको त ट्याट पर्दैन भनेर प्याट्ट पनि पो दिइहाल्नु भयो त।
पहिला पहिला पनि यसरी लिएर अलिक दिन राखेर मात्रै रोप्थेँ नि त।
अँ, अलिक ठुलो ठुलो भए पछाडि मात्रै गमलामा हालेर रोप्नु नि।
अब गमला चाहिँ एकछिन एकछिन भर्दै पनि तर पर अब ड्रागनको ऊहरू चाहिँ पहिला ए ड्रागनहरू
म त प्याकिङ गर्नु न अल्छी लाग्यो हौ। अस्ति मलाई तपाईँहरूको ड्रागन फ्रुट कति फल्यो भनेर कमेन्टमा आइरहेको थियो टिकटक कि युट्युबमा।
हाम्रो के साथी हो,
अँ, त्यो चाहिँ भन्नु न, यता हेरेर भन्नु त।
हाम्रो चाहिँ के भएको साथीहरू, तर तपाईँहरूको पनि त्यस्तै भयो कि भएन, तर यसपालि त्यो सबै फल नै ऊ भएको भने 50-60वटा त थियो।
अँ,
लै नै लै नै। अनि त्यहाँ एउटा टिकटकमा मैले देखेँ होइन, अनि लै नै फुल क्या, अनि टिकटकमा मैले देखेँ, अनि यस्तो बाक्लो धेर बाक्लो भयो भने फल्दैन भनेर मैले त्यसरी छाटी पनि दिएँ।
लै नै भनेको चाहिँ गाइज लाइन वाइज भनेको है।
अनि कतिले एउटा यस्तो गरेर प्लास्टिक हावा छिर्ने बनाउनु अनि प्लास्टिक यसो ओढाइदिनु न भन्यो, प्लास्टिक पनि ओढाइदिएँ। फुल्ने अनि त्यो फल कहिले हुन्छ भने त पहेँलो जाने भएरै गयो। अब त्यसलाई त फ्याँक्ने म। अब अस्ति कृषिबाट दिएको छ होइन, त्यो त 8 महिनामा फल्छ भनेको छ।
नफाक्नु न, अर्को पालि केही आइडिया लाएर फेरि उयो गर्नु।
अनि त्यहाँ मैले फेरि टिकटकमा हेरेँ, एउटाले पनि कत्रो कत्रो यस्तो पानीको जारमा रोपेको रहेछ होइन, अनि हो त्यस्तो सेम हाम्रो जस्तै भएको रहेछ।
अँ,
अनि उसले फ्याल्दै थियो। अनि साथीहरू ड्रागनको बोट पनि यसो चिनेर मात्रै रोप्नु पर्ने रहेछ भन्दै भनिरहेको थियो।
अलिकति पर जानु त मम्मी, नयाँ म्याक्सी अस्ति राम्रोसँग देखाएको थिएन नि त।
हो किन
कस्तो राम्रो मैले त्यो भिडियो गरेको थिएँ नि, पुरा त्यो डिफोकस भएछ। अनि उयो खासमा डिफोकस हो क्या भएको रहेछ कि, अनि त्यस पछाडि उयो भयो हालिनँ क्या। यो नयाँ म्याक्सी हो अनि अर्को पनि छ। अनि कतिको शीतल छ कपडा, के कस्तो छ?
एकदम शीतल न्यानो, अनि कपडा पनि नरम खालको छ।
न्यानो अरे, त्यही भएर म त्यो अलिकति महँगो भएर मैले 700 रुपियाँको लाउँछु भने हजुरलाई त्यसको डबल हो नि त।
न्यानोमा न्यानोमा महँगो नि हौ, दुईवटा पो आउँछ तेरो।
हाम्रो त पातलो, तर म त त्यही सजिलो। अब फेरि म्याक्सी लाउँछु।
तर यो चाहिँ म पहिलेदेखि नै त्यो यो इन्डोनेसियन ऊ भनेर दिइरहेको थिएँ क्या टिकटकमा नि, एउटा एउटा त लाउनु भन्थ्यो।
मैले धरानमा उहाँहरूकोमा त किन्छु,
त्यो ठिक्क धरानमा है साथी हो, धरानमा है यो चाहिँ लुङ्गी भेषहरू पनि यसले खालि धरानबाट त्यहीँबाट ल्याउनु है, यो पनि धरानकै हो।
धरानबाट लिएको। अब चाहिँ म यहाँ शक्ति जल बनाउन गइरहेको छु। Where is our scissor? Scissor, paper, rock. Scissor, paper, rock. Scissor, paper, rock. A Caesar निस्किने है, थाहा छैन यार, आफ्नो दाँत के को लागि। राजा बेबी। हुन पनि अब एउटा हातमा क्यामेरा छ, एउटा हातले गरिरहेको छु, अनि कहाँबाट हुन्छ त्यो सिजलिङ भयो नि। मलाई त ओआरएस मनपर्छ, के भएको, कसैले चाहिँ पिउनै सक्दैन नि। मलाई मनपर्छ मेडिसिन। मेडिसिन मन पराउनुहोस्, मेडिसिनले पनि तपाईँहरूलाई मन पराउँछ। छ्या छी छु गऱ्यो भने यसको त म जाति नै हुँदिनँ, म ठिक हुँदिनँ भनेर भन्छ। अनि बाई the way म भोलि काठमाडौँ जाने भनेको थिएँ, अब आज केही प्याकिङ गर्नु पनि अल्छी लाग्यो, टिकट पनि गरेको छैन, म जाँदिनँ। आहा। ओके, अलराइट गाइज, आजको भिडियो पनि एन्ड गर्ने बेला भइसकेको छ। अनि मैले हजुरहरूलाई अघि भनेको थिएँ यो भ्लग हेर्नुहुँदा म काठमाडौँ गइसकेको हुन्छु होला भनेर, तर म गइसकेको हुँदिनँ। किन भन्दाखेरि फेरि पनि मैले डिसाइड गरेँ कि म जाँदिनँ भनेर।
अनि बहिनी, फेरि मेरो बहिनीहरूले चाहिँ त चाहिँ हो क्या, यत्तिको चाहिँ हुनुपर्छ क्या भन्दै भनिरहेको थियो होइन। अनि त्यही भएर चाहिँ अब भोलि के हुन्छ कस्तो हुन्छ, stay tuned for the vlog। अनि भोलिकोमा पनि अलिकति रमाइलोवाला भिडियो ल्याउने भनेर माइन्डमा चाहिँ सोचेको छु, तर अब के हुन्छ कस्तो हुन्छ होइन। अनि हिजोको जुन भिडियो पोस्ट गरेको थिएँ नि मैले रनिङ इटिङ गेम च्यालेन्जवाला, ठुलोहरूको एकदमै मन पराइदिनु भएको छ। अनि कतिजनाले साइली भाउजूले चाहिँ यसरी मुखको निकालेर मुखको पनि निकालिदिनु खोज्दै हुन्छ, त्यो मन परेन भनेर भन्दै हुन्थ्यो। बिचरा उहाँले चाहिँ अगाडिको त्यो एउटा गेममा देख्नु भएको रहेछ क्या, त्यो मुखको पनि निकालिदिन्छ होइन भनेर त भन्नुहुँदै थियो। अँ कतिजना त्यस्तो गर्छ पनि भनेको थिएँ, त्यही सोच्नु भएर चाहिँ उहाँले चाहिँ त्यो निकालिदिन खोज्नु भएको होइन। लाइक अब त्यो गेमको टाइममा भागदौडमा रसमा त्यो के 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 हुन्छ हुन्छ आफूलाई यादै हुँदैन क्या। एनिवेज कतिजनाले एकदमै मन पराइदिनु पनि, रिता दिदीले चाहिँ खानै पाउनु भएन भनेर भन्नुभएको थियो। यस उहाँको टर्न त दुईचोटि मात्र पनि बल्ल बल्ल आएको रहेछ। त्यसको लागि भोलि मैले केही सोचेको छु, लाइक त्यो कुराको लागि मैले भोलि केही सोचेको छु। Stay tuned for the vlog। अनि सधैँ जसरी नै सबैजना एकदमै मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। अहिलेसम्म मेरो साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। एन्ड एज अलवेज मस्त मोला जे होला होला। बाई।